दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। कानुनको यदि सही किसिमबाट उपयोग हुने हो भने, इमान्दारिता देखाइने हो भने नेपाली काङ्ग्रेसका अहिलेका सभापति गगन थापा अनुसन्धानको दायरामा तानिने समस्या सिर्जना भइरहेको छ। अब यसलाई समस्याकै रूपमा लिनुपर्छ, किनभने एउटा राजनीतिक पार्टीको सभापति जस्तो जिम्मेवारी सम्हालिरहेको व्यक्ति, त्यो व्यक्ति कानुन विपरीतका क्रियाकलापहरू गर्छ, अराजनीतिक अनैतिक क्रियाकलापहरू गर्छ र कानुनको घेराबन्दीमा पर्छ भनेपछि त्यो दुखद पक्ष हो। तर गगन थापा त्यो अवस्थामा पुग्नु भएको छ दर्शकवृन्द। खास गरेर रवि लामिछाने विरुद्धको जो सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दाको प्रसङ्ग हो, त्यो मुद्दाको प्रसङ्गले अहिले निकै गरमागरम बहस सिर्जना गरिरहेको छ। न्यायालय क्षेत्र यो मुद्दामा छलफलमै छ, विचाराधीन अवस्थामा छ। रवि लामिछाने विरुद्ध लागेका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका अभियोगहरू पुष्टि गर्न नसकिने भएको कारणले गर्दा यी दुईवटा अभियोगहरू अभियोग पत्रै सच्याउनु पर्ने भन्ने पाँचवटा जिल्लाका सरकारी वकिलहरूको राय र त्यो रायमा महान्यायाधिवक्ता कार्यालयको सहमति पश्चात महान्यायाधिवक्ता कार्यालयका विरुद्ध अथवा महान्यायाधिवक्ताकै विरुद्धमा जो रिट परेको छ सर्वोच्च अदालतमा, त्यो रिटमा छलफल हुने क्रम जारी छ। त त्यो सर्वोच्च अदालतमा छलफल हुँदै गर्दा दुईवटा आदेश भइसकेका छन्। एउटा त कारण देखाउ आदेश र कारण देखाउ आदेशको जवाफ आइसकेपछि यसको सकल प्रमाण पेश गर भन्ने आदेश भएको अवस्था छ। मुद्दा फिर्ता लिनको लागि के पेश गर्नुपर्ने हो सकल प्रमाण, त्यो महान्यायाधिवक्ता कार्यालय सामु एउटा गम्भीर समस्या उत्पन्न भएकै हो। दर्शकवृन्द, मैले धेरै पटक चर्चा गरेको छु, प्रमाणको भार वादी पक्षमा हुन्छ। रवि लामिछाने विरुद्ध सहकारी ठगी सम्बन्धमा मुद्दा चलाउने बेलामा त्यसको आधार के हो, के आधारबाट त्यो सहकारी ठगीको मुद्दा आकर्षित गरियो? गगन थापा नेपाली काङ्ग्रेसका महामन्त्रीको जिम्मेवारीमा हुनुहुन्थ्यो। त्यो बेला लगातार संसदको बैठक 2 महिनासम्म अवरोध गरेको थियो नेपाली काङ्ग्रेसले। माग के थियो त नेपाली काङ्ग्रेसको भनेपछि रवि लामिछाने विरुद्ध सहकारी ठगीमा संसदीय छानबिन समिति बनाउनु पर्यो, यति थियो माग। यो माग पुरा नभएसम्म रवि लामिछानेलाई संसदको रोस्ट्रममा उभिएर गृहमन्त्रीको हैसियतबाट पनि बोल्न नदिने अठोटका साथ नेपाली काङ्ग्रेसले आफ्नो आन्दोलन जारी राख्यो। सभामुखले जसै गृहमन्त्री रवि लामिछानेको नाम बोलाएर संसदको रोस्ट्रममा उभिएर जवाब दिनको निम्ति रुलिङ गर्थे अथवा सम्बोधन गर्थे, त्यो सम्बोधन गर्न साथ नेपाली काङ्ग्रेसका सांसदहरू जुरुक्क उठेर रवि लामिछानेलाई घेराबन्दीमा पार्थे र रवि लामिछाने रोस्ट्रममा जानबाट रोकिन्थे। यसरी लगातार 2 महिनासम्म संसद अवरोध गर्दाखेरि नेपाली काङ्ग्रेसको समग्र नेतृत्व पङ्क्ति यो अवरोधको क्रियाकलापमा प्रस्तुत भयो। दर्शकवृन्द, हामीले देखेको कुरा हो, संसदलाई गुमराहमा पार्ने काम नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिले गर्यो। त्यही बीचमा रवि लामिछानेले एउटा गजबको रहस्य उद्घाटन गरे, मलाई तपाईहरूले प्रधानमन्त्रीमा प्रस्ताव गर्नुभयो, तपाईहरूको प्रधानमन्त्रीको पद मैले अस्वीकार गरेको कारणले गर्दा मेरा विरुद्ध सहकारी ठगी आकर्षित गर्नुपर्ने भयो। मैले कतैबाट पनि ठगी गरेको अथवा सहकारीको सदस्य भएको, सहकारीबाट कर्जा लिएको, सहकारीबाट कर्जा पाऊँ भनेर मैले निवेदन दिएको कतैबाट पनि पुष्टि हुन सक्यो भने, मैले ल्याएको कतैबाट देखियो भने म राजनीतिबाटै सन्यास लिनेछु भनेर रवि लामिछानेजीले संसदको रोस्ट्रमबाट आफ्नो अभिव्यक्ति दिनुभएको थियो। त यति अभिव्यक्ति दिँदा पनि रवि लामिछानेका विरुद्धमा संसदीय छानबिन समिति बनाउने हठबाट नेपाली काङ्ग्रेस र नेकपा एमाले पछि हटेनन्। तथापि केपी ओलीले अहिले किन बनाउनु पर्यो, संसदीय छानबिन समिति किन आवश्यक पर्यो, रवि लामिछानेको विरुद्धमा कतै पनि उजुरी छैन, कुनै पनि जिल्लामा उजुरी छैन भनेर महान्यायाधिवक्ता कार्यालयले सफाई समेत दिइसकेको छ। महान्यायाधिवक्ता कार्यालयले सबै जिल्लाहरूबाट जानकारी प्राप्त गरेर रवि लामिछानेका विरुद्धमा कुनै पनि जिल्लामा सहकारी ठगीको आरोपमा उजुरी परेको छैन, जाहेरी परेको छैन, पूरक जाहेरी पनि परेको छैन भनेर क्लिन चिट भनियो त्यसलाई। महान्यायाधिवक्ता कार्यालयबाट त्यो पत्र रवि लामिछानेलाई व्यक्तिगत रूपमा सम्बोधन गरेर दिइयो। त्यो पत्र दिएपछि त्यो पत्रका विरुद्धमा पनि सर्वोच्च अदालतमा रिट पर्यो।
त्यो रिटमा पनि सर्वोच्च अदालतमा बहस भयो। सर्वोच्च अदालतले कास्की जिल्ला प्रहरी कार्यालयमा जाहेरी परेको छ कि छैन भनेर माग्यो, जाहेरी परेको छैन भनेर जवाब दियो कास्की जिल्ला प्रहरी कार्यालयले। त्यसपछि फेरि सर्वोच्च अदालतले कास्की जिल्ला प्रहरी कार्यालयलाई यो नम्बरको पूरक जाहेरी परेको छ कि छैन भनेर पूरक जाहेरीको नम्बरलाई नै किटानी गरेर सोधेपछि यो नम्बरको पूरक जाहेरी यस प्रहरी कार्यालयमा दर्ता रहेको रेकर्डमा नदेखिएको भनेर जवाब दियो। त्यसपछि सर्वोच्च अदालतले रूपन्देही जिल्ला अदालतलाई, पहिले त जिल्ला प्रहरी कार्यालयलाई माग्यो, रवि लामिछानेको विरुद्धमा कुनै सहकारी ठगी सम्बन्धमा उजुरी परेको छ कि छैन भनेर माग्दा रूपन्देही जिल्ला प्रहरी कार्यालयले पनि त्यही बेहोराको जवाब दियो, रवि लामिछानेको विरुद्धमा कुनै जाहेरी वा पूरक जाहेरी नपरेको भनेर जवाब दियो। र त्यसमा भन्यो एउटा प्रहरी प्रतिवेदनमा एउटा बेहोरामा रवि लामिछानेको नाममा कर्जा प्रवाह भएको देखिएको तर कानुनी रीत नपुर्याई कर्जा प्रवाह गरेको देखिएको हुनाले रवि लामिछानेलाई प्रतिवादी कायम नगरिएको भनेर प्रहरी प्रतिवेदनमा लेखिएको छ। त्यसपछि सर्वोच्च अदालतले रूपन्देही जिल्ला अदालतबाटै सक्कल मिसिल झिकायो, लामो बहस पनि चल्यो। संयुक्त इजलासमा त्यो बेला बहस चलेको थियो। संयुक्त इजलासमा चलेको बहसले पनि ठहर गरेको विषय के हो भनेपछि रूपन्देही जिल्ला अदालत, कास्की जिल्ला अदालत लगायत अन्य कुनै पनि जिल्ला अदालतहरूमा अथवा प्रहरी कार्यालयहरूमा रवि लामिछाने विरुद्ध सहकारी ठगीको जाहेरी वा पूरक जाहेरीको निवेदन परेको छैन भन्ने निष्कर्षमा सर्वोच्च अदालत पुगेको थियो। सर्वोच्च अदालतले त्यो रिटको सुनवाई गर्दै आदेश गर्ने बेलामा तथापि कतै उजुरी नपरेको भए पनि रवि लामिछाने लक्षित संसदीय छानबिन समिति बनिरहेको र त्यो समितिले छानबिन प्रक्रिया अगाडि बढाइरहेको हुनाले नैतिकताको आधारमा आफू विरुद्ध छानबिन भइरहेको अवस्थामा पदीय जिम्मेवारीमा रहनु त्यति उपयुक्त हुँदैन भनेर रायबाजी फैसला भयो। संयुक्त इजलास मध्येमा एकजना न्यायाधीशले नैतिकताको पाठ सिकाउन खोज्नुभयो, अर्को न्यायाधीशले यसमा नैतिकताको आवश्यकता पर्दैन, कतै उजुरी नै नपरेको अवस्थामा यस्तो आदेश बेठिक हुन्छ, बेमनासिब हुन्छ भनेर रायबाजी भयो दुईजना न्यायाधीशहरू बिचमा। अनि रवि लामिछानेले नैतिकताको प्रदर्शन गर्नुपर्ने के आवश्यकता रह्यो त्यहाँ, जबकि दुईजना न्यायाधीशहरूमै सर्वोच्च अदालतमै रायबाजी भएको छ। अहिले नैतिकताको प्रदर्शन गर्नुपर्ने भनेर आदेश गर्नुभयो जुन न्यायाधीशले, उहाँले पनि सहकारी ठगी गरेको अभियोग दाबी गर्न सक्नु भएको छैन, उहाँले पनि स्वीकार गर्नुभएको छैन त्यो आरोपलाई। त्यसकारण रवि लामिछाने विरुद्धको सहकारी ठगी प्रारम्भदेखि नै नितान्त काल्पनिक छ। त्योभन्दा अगाडि तत्कालीन नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पटक पटक कागजको चिर्कटो हल्लाउँदै रवि लामिछाने विरुद्धको सहकारी ठगीको प्रमाण भनेर पेश गर्नुभयो। कास्की जिल्लाको सूर्यदर्शन सहकारीबाट 1 करोड रुपियाँ रवि लामिछानेले बाकाइदा दस्तखत गरेर बुझिलिएको तमसुक कहाँ पेश गरौँ, गगन थापाजीले बोल्नु भएको थियो। कि त त्यो तमसुक पुष्टि गर्न सक्नु पर्यो गगन थापाजीले, होइन भने त्यो झुट आरोप लगाएर संसदलाई गुमराह गर्नुभयो, सरकारलाई प्रभावित तुल्याउनु भयो, प्रहरी कार्यालयलाई प्रभावित तुल्याउनु भयो, सरकारी वकिललाई समेत प्रभावित तुल्याउनु भयो, उहाँ कानुन बमोजिम दण्डित हुने कि नहुने? एउटा राजनीतिक पार्टीको शीर्ष नेतृत्व तहमा रहेको व्यक्तित्वले बोलेका सन्दर्भहरूको प्रभाव कति जबरजस्त हुन्छ भन्ने कुरातर्फ हेक्का नराखेर यस्तो गैर जिम्मेवारपूर्ण काम, यस्तो गैर जिम्मेवारपूर्ण प्रस्तुति नेपाली काङ्ग्रेसको महामन्त्रीको निम्ति सुहाउने हो कि होइन? अहिले उनै गगन थापा नेपाली काङ्ग्रेसको सभापति बन्नु भएको छ। प्राविधिक रूपमा उहाँलाई विशेष महाधिवेशनले सभापति बनाएको भए पनि संस्थापन पक्षले उहाँलाई पार्टीकै साधारण सदस्यता समेत नरहने गरी 5 वर्षको लागि निष्कासन गरेको घटना हो। दर्शकवृन्द, यसले पनि राजनीतिक नैतिकता प्रदर्शन गर्नुपर्ने अवस्थामा पुर्याएको छ गगन थापाजीलाई। गगन थापा कानुनको कठघरामा उभिनुपर्छ। रवि लामिछाने विरुद्धको मुद्दा लगाउने सन्दर्भमा यो नक्कली मुद्दा हो भन्दा भन्दै मैले कुनै सहकारीको ठगी गरेको छैन, त्यो ठगी गरेको यदि पुष्टि गर्नुभयो भने म राजनीतिबाट आजैको मितिदेखि सन्यास लिनेछु भनेर रवि लामिछानेले बारम्बार आफ्ना कुरा राख्दा पनि त्यो कुराको सुनवाई भएन। गगन थापाले पनि सुन्नु भएन। गगन थापाबाट तत्कालीन संसदका सभामुख पनि प्रभावित भए, देवराज घिमिरे जो नेकपा एमालेका पार्टी नेता थिए, उनी जबरजस्त रूपमा प्रभावित भए गगन थापाको त्यो कागजको चिरकटोबाट। उहाँ पनि कानुन बमोजिम तानिनुपर्छ। वास्तवमा भन्ने हो भने कानुन विपरीत कुनै पनि व्यक्तिका विरुद्धमा मुद्दा चलाइन्छ भने त्यो मुद्दा चलाउने सवालमा जो जो व्यक्तिहरूले आफ्नो भूमिका त्यहाँ देखाएका छन्, यसलाई दुरुत्साहन भन्ने कि नभन्ने? आत्महत्याको सवालमा मात्र दुरुत्साहन आउँदैन। दर्शकवृन्द, प्रहरी कार्यालयहरूलाई रवि लामिछानेका विरुद्ध नक्कली मुद्दा सृजना गर्न दुरुत्साहन गरियो। तत्कालीन सरकारी वकिल चारवटा जिल्लाका, एउटा जिल्लाले त सङ्गठित अपराध गरेन, तथापि सहकारी ठगीको त गर्यो नि, पाँचैवटा जिल्लाका सरकारी वकिलहरू विरुद्ध अभियोग लाग्छ। कानुनले यी सबैलाई अपराध कर्म गरेको सवालमा दण्डित गर्छ। दर्शकवृन्द, मैले पहिले पनि पढेर सुनाएको थिएँ त्यो कानुनको दफा। मैले पहिले बनाएको भिडियोमा केही दर्शकहरूले कमेन्ट गर्नुभएको छ, यस्तो वाहियात कुरा, यस्तो हावादारी कुरा, यस्तो पनि कानुन बनेको छ, नचाहिने कुरा भन्ने खालका कमेन्ट पनि केही आएका छन्। हजारौंको सङ्ख्यामा मेरो प्रस्तुतिको पक्षमा कमेन्ट आएका छन्, तर केही असहमतियुक्त कमेन्टहरू पनि आएका छन् जसले रवि लामिछानेलाई अपराधी नै देखिरहेका छन् अथवा सहकारी ठग, सङ्गठित अपराधी र सम्पत्ति शुद्धिकरणको सवालमा अपराधी देखिरहेका छन्। उनीहरूले यस्तो कानुन छैन भनेर बोलिरहेका छन्। त उनीहरूको चित्त बुझाउनको लागि पनि, उनीहरूलाई त्यो पुष्टि गरिदिनको लागि पनि मैले आज दोहोर्याएर त्यो कानुन अथवा मुलुकी अपराध संहिता 2074 को दफा 99 का उपदफा 1, 2, 3 पढ्नुहोस्। मुलुकी अपराध संहिता 2074 को दफा 99 को 1, 2, 3 पढ्नुभयो भने रवि लामिछानेको विरुद्ध भावना राख्ने व्यक्तिहरूलाई छर्लङ्ग हुन्छ कि दोषीलाई बचाउने, निर्दोष व्यक्तिलाई फसाउने काम गर्ने अनुसन्धान अधिकृत, अभियोजन पक्षधर र त्यसलाई दुरुत्साहन, अघि जो मैले भने दुरुत्साहनको अभियोगमा वास्तवमा भन्ने हो भने गगन थापा नेपाली काङ्ग्रेसका अहिलेका सभापति र तत्कालीन सभामुख देवराज घिमिरे समेत आकर्षित हुनुपर्छ। यदि कानुन सबैलाई लागू हुने हो भने दण्डित हुनैपर्छ, अन्यथा कानुनको दुरुपयोग गर्ने व्यक्तिलाई दण्डित नगर्ने हो भने यसरी कानुनको दुरुपयोग फेरि फेरि पनि भइरहन सक्छ। यसरी कानुनको दुरुपयोग गर्न प्रोत्साहित नगरौँ। म सबभन्दा पहिले दर्शकवृन्दहरूलाई त्यो मुलुकी अपराध संहिता 2074 को दफा 99 को उपदफा 1, 2, 3 पढेर सुनाउँछु, धेरै लामो छैन। दफा 99 को शीर्षकमा भनिएको छ, बदनियतपूर्वक अनुसन्धान वा अभियोजन गर्न नहुने। यो सरकारी वकिल र प्रहरी कार्यालयलाई स्पष्ट रूपमा अनुसन्धान गर्ने र अभियोजन गर्ने पक्ष भन्नासाथ प्रहरी र सरकारी वकिल भनेर चिनिन्छ। खास गरेर रवि लामिछानेको हकमा मैले यो प्रश्न गर्न चाहेको छु दर्शकवृन्द। उपदफा 1, कानुन बमोजिम अनुसन्धान वा अभियोजन गर्ने जिम्मेवारी भएको अधिकारीले निर्दोष व्यक्तिलाई फसाउने वा वास्तविक कसुरदारलाई जोगाउने मनसायले बदनियतपूर्वक अनुसन्धान गर्न वा अभियोग लगाउनु हुँदैन। अब यहाँ निर्दोष व्यक्तिलाई फसाउने काम भयो कि भएन भन्ने कुराको छलफल गरौँ। पहिला सहकारी ठगी हुनको लागि के के तत्त्वहरू आवश्यक पर्छन् भन्ने कुरा मैले धेरै पटक चर्चा गरेको छु। मैले मात्र चर्चा गरेर त भएन, सहकारी ऐनमा पनि व्यवस्था गरिएको छ, सर्वोच्च अदालतले पनि पटक पटक नजिरहरू प्रतिपादित गरेको छ। त्यस आधारमा पनि अनुसन्धान गर्ने पक्ष वा अभियोजन गर्ने पक्ष वा सर्वोच्च मातहतका सबै न्यायालयका न्यायमूर्तिहरूलाई पनि त्यो नजिर र कानुन बाध्यकारी हुन्छन्। त्यो बाध्यकारी हुने कानुन र नजिरहरू पालना गरियो कि गरिएन, पहिलो प्रश्न त्यो। रवि लामिछाने सहकारीको कुनै पनि सहकारीको सदस्य छैनन्। कुनै पनि सहकारीको सदस्य नभएको व्यक्तिले सहकारीबाट कर्जा लिन पाउँदैन। कर्जा लिनै नपाउने ठाउँमा कर्जा पाऊँ भनेर निवेदन दिने कुरा हुँदैन। कर्जा पाऊँ भनेर निवेदन नदिएको व्यक्तिले कर्जा पाउने भन्ने कुरो कल्पना पनि गर्न नसकिने कुरो हो। यहाँ यी तीनवटै कुरा आकर्षित छैनन् रवि लामिछानेको हकमा। रवि लामिछाने पाँचवटै सहकारी, कास्कीको सूर्यदर्शन, काठमाडौँको स्वर्णलक्ष्मी, रूपन्देहीको सुप्रिम सहकारी, चितवनको सहारा सहकारी र पर्साको सानो पाइला सहकारी। यी कुनै पनि सहकारीमा रवि लामिछाने सदस्य नभएको कुरा त मैले धेरै पटक चर्चा गरिसकेँ दर्शकवृन्द। तर पनि यी सबै सहकारीका कम्प्युटरहरूमा रवि लामिछाने सहकारीको सदस्य रहेको भनेर नक्कली विवरण बनाइएको छ। यो नक्कली विवरण कसले बनायो? रवि लामिछानेले? कि जसले नक्कली विवरण बनायो उसैले संसदमा तमसुक हल्लाएको त होइन भन्नाले गगन थापाले? अन्यथा के कारणले त्यो नक्कली कागजको चिरकटो गगन थापाजीले संसदमा हल्लाउनु भयो? त्यो नक्कली कागजलाई रवि लामिछाने विरुद्ध सक्कली प्रमाण हो भनेर उहाँले किन दाबी गर्नुभयो? एकपटक होइन बारम्बार गर्नुभयो। र उहाँले बीचमा भन्नुभएको थियो, एउटै झुट कुरालाई पनि बारम्बार दोहोऱ्याएर त्यसलाई प्रस्तुत गर्ने हो भनेदेखि त्यो झुट कुरा पनि सही साबित हुन सक्छ भनेर गगन थापाजीले बोल्नु भएको थियो। त्यही चरित्र उहाँले प्रदर्शन गर्नुभयो संसदभित्र। झुट कुरालाई बारम्बार बारम्बार रवि लामिछाने विरुद्धको प्रमाण कहाँ पेश गरौँ, बाकाइदा रवि लामिछानेको दस्तखत भएको तमसुक कहाँ पेश गरौँ, बाकाइदा रवि लामिछानेले दस्तखत गरेर 1 अर्ब रुपियाँ कर्जा पाऊँ भनेर माग फारम भरेको सुप्रिम सहकारीको त्यो माग फारम मैले कहाँ पेश गरौँ भनेर सभामुखलाई सम्बोधन गर्दै संसदलाई गुमराहमा पार्दै गाई जात्रा देखाउनु भएको थियो उहाँले। त्यसरी संसदलाई गुमराहमा पार्ने र एउटा कुनै प्रतिनिधि सभाको सांसदका विरुद्धमा यो खालको आचरण प्रदर्शन गर्ने नेपाली काङ्ग्रेसका तत्कालीन महामन्त्री, अहिलेका सभापति अथवा तत्कालीन सांसद गगन थापालाई कानुन आकर्षित हुने हो कि होइन? कानुन सबैलाई बराबर लागू हुने हो भने गगन थापालाई किन नहुने? ती प्रहरी अधिकृतहरू जसले नक्कली अनुसन्धान गरे, दोषीलाई उन्मुक्ति दिने र निर्दोष व्यक्तिलाई फसाउने काम गरे, उनीहरूलाई कानुन आकर्षित हुने कि नहुने? सरकारी वकिलहरू जसले अभियोजन तयार गर्ने काम गरे, उनीहरूलाई कारवाही हुने कि नहुने? अदालतका न्यायमूर्तिहरू जसले त्यस्ता नक्कली मुद्दाहरूलाई ल्याएर अदालतमा दर्ता गराउन अभियोजनकर्ताको रूपमा प्रहरी सरकारी वकिलहरू आउँदा त्यस्ता मुद्दाहरूमा खोजी गर्नुपर्ने प्रमाण समेत खोजी नगरेर मुद्दा दर्ता गर्नुपर्ने कारण के पर्यो? यो दबाब प्रभावको कारणबाट मैले बारम्बार भनेको छु, अदालतहरूमा न्यायाधीशहरू नियुक्ति गर्ने जो गलत परम्परा सुरु गरियो, यो गलत परम्पराको प्रभाव जबरजस्त रूपमा हाम्रो नेपालको न्यायालयहरूमा परिरहेको छ। जसको मार कसले खेप्न परिरहेको छ त भनेपछि निर्दोष व्यक्तिहरू दण्डित हुनु परिरहेको छ। यसरी निर्दोष व्यक्तिलाई दण्डित तुल्याउने व्यक्तिलाई दण्ड के हुन्छ? त्यही मुलुकी अपराध संहिता 2074 को दफा 99 को उपदफा 2 म पढेर सुनाउँछु दर्शकवृन्द। उपदफा 2 ले के भन्छ? उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 6 महिनासम्म कैद वा 5000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। के अपराध गरेको व्यक्ति त भनेपछि दोषीलाई उन्मुक्ति दिने, निर्दोषलाई बदनियतपूर्वक फसाउने काम गर्ने अनुसन्धानकर्ता र अभियोजनकर्तालाई। प्रश्न भयो कुरा। अझ उपदफा 3 मा के व्यवस्था गरिएको छ दर्शकवृन्द? त्यही दफा 99 को उपदफा 3 मा भनिएको छ, उपदफा 1 बमोजिमको कसुरबाट कुनै व्यक्तिलाई कुनै किसिमको हानि नोक्सानी भएमा निजले त्यस्तो कसुरबाट क्षतिपूर्ति भराइ लिन सक्नेछ। पाँचैवटा जिल्लामा जो रवि लामिछाने लगायतका व्यक्तिहरू विरुद्ध नक्कली जाहेरी सृजना गरेर, मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, कास्की जिल्लामा सूर्यदर्शन सहकारीका बचतकर्ताहरूले जो जाहेरी दिएको रवि लामिछाने लगायतका व्यक्तिहरूका विरुद्धमा भनेर भनिएको छ, त्यो पूरक जाहेरी हो। त्यो पूरक जाहेरी हामीले कसैको विरुद्धमा नाम किटानी गरेर दिएका छैनौँ भनेर सूर्यदर्शन सहकारीका बचतकर्ताहरूबाट सार्वजनिक भइसकेको छ, भिडियोमै सार्वजनिक भइरहेको छ। अझ सूर्यदर्शन सहकारीका बचतकर्ताहरूको तर्फबाट सङ्घर्ष समितिमा सहभागी रहेका व्यक्तिहरू समेत त्यस्तो बेहोराको जाहेरी हामीले प्रहरी कार्यालयमा दर्तै गरेका छैनौँ भनेर बोलिरहेका छन्। भिडियो सन्देशै बाहिर आएको छ, विभिन्न ठाउँमा अन्तर्वार्ता पनि आइसकेका छन् ती बचतकर्ताहरूको तर्फबाट। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको सन्दर्भमा पनि बचतकर्ताहरूले भिडियो सन्देशै सार्वजनिक गरेका छन्, हामीहरूले त्यस्तो खालको जाहेरी दिएका छैनौँ, प्रहरीले नक्कली पूरक जाहेरी बनाएर रवि लामिछानेहरूलाई प्रतिवादी बनायो, हामीले रवि लामिछाने विरुद्ध कुनै उजुरी गरेका छैनौँ, कुनै जाहेरी गरेका छैनौँ भनेर बोलेका छन्। सुप्रिम सहकारी प्रकरणमा मैले पटक पटक नामै लिएको छु, नारायण बहादुर पहराई समेतको जाहेरी भन्दा भन्दै उनै नारायण बहादुर पहराईले मलाई रूपन्देहीको प्रहरीले बोलाएर तपाईँको सुप्रिम सहकारीमा बचत रहेछ, तपाईँले बचत फिर्ता पाउनको निम्ति निवेदन दिनुहोस्, तपाईँको फिर्ता प्रक्रियामा जान्छ भनेर बोलायो। मैले फिर्ता पाऊँ भनेर लेखेको थिएँ, तर त्यसलाई रवि लामिछाने लगायतका व्यक्तिहरू विरुद्धको पूरक जाहेरीको रूपमा प्रहरीले प्रयोग गर्यो, यो मेरा विरुद्ध षड्यन्त्र भयो भनेर उनले प्रेस विज्ञप्ति नै सार्वजनिक गरेर त्यो पूरक जाहेरी झुट हो, नक्कली हो भन्ने कुरा पुष्टि गरेका छन्। यही प्रकृति चितवनको सहारा सहकारीका बचतकर्ताहरूको पनि छ र पर्साको सानो पाइला सहकारीका बचतकर्ताहरूको पनि ठ्याक्कै यही अवस्था हो। खाताको त्यही अवस्था हो, कर्जा प्रवाहको त्यही अवस्था हो, कर्जा पाऊँ भन्ने निवेदनको त्यही अवस्था हो। कुनै पनि सहकारीमा रवि लामिछानेको दस्तखत कुनै पनि प्रक्रियामा छैन, तर साथै ती कुनै पनि सहकारीका पूरक जाहेरवालाहरू वा जाहेरवालाहरूले रवि लामिछाने लगायतका विभिन्न व्यक्तिहरूको नाम किटानी गरेर जाहेरी नै दिएका छैनन्, तर सम्बन्धित जिल्लाका प्रहरी कार्यालयहरूले नक्कली पूरक जाहेरी बनाएर सरकारी वकिल मार्फत अभियोजन पत्र तयार गरेर प्रहरी प्रतिवेदनको आधारमा त्यो खालका पूरक जाहेरी बनाइयो र जो पूरक जाहेरीलाई जिल्ला अदालतहरूमा दर्ता गरियो। जिल्ला अदालतका न्यायमूर्तिहरूलाई प्रभावित तुल्याउने गरिकन यिनै नेपाली काङ्ग्रेसका तत्कालीन महामन्त्री अथवा अहिलेका सभापति भनिएका गगन थापाले सर्वोच्च अदालतका प्रधान न्यायाधीश नेपाली काङ्ग्रेसका कार्यकर्ता हुनुहुन्थ्यो। प्रकाश दाई जय नेपाल भनेर हामीले सम्बोधन गर्ने गर्थ्यौँ। आज सर्वोच्च अदालतको प्रधान न्यायाधीश बन्न पुग्नु भएको छ भनेर मातहतका अदालतहरूलाई प्रभावित तुल्याउने काम गर्नुभएको थियो। यसरी प्रभावित तुल्याउँदाखेरिको परिणाम के भयो त हामीले देखेका छौँ दर्शकवृन्द। एउटा निर्दोष व्यक्तिका विरुद्धमा मुद्दा लगाइएको छ। सबभन्दा पहिले त मुद्दामा कुनै दम छैन, अभियोग लगाइएको छ, त्यो अभियोगलाई पुष्टि गर्ने प्रमाण के हो? मैले बारम्बार सोधिरहेको छु। अदालतहरूको काम के हो? प्रमाणको खोजी गर्ने हो कि होइन? अदालतहरूले प्रमाणको खोजी किन गरेनन्? प्रमाणको भार कसमा हुन्छ? सरकारवादी मुद्दा भएको कारणले गर्दा नेपाल सरकारवादी हो, नेपाल सरकारमाथि रवि लामिछाने विरुद्धका प्रमाणहरू पेश गर्ने भार निहित हुन्छ। नेपाल सरकार भन्नासाथ प्रधानमन्त्री रहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका कानुनी सल्लाहकार महान्यायाधिवक्ता हुन्। ती महान्यायाधिवक्ताले आफ्ना मातहतका जिल्ला सरकारी वकिल कार्यालयहरूलाई दुरुपयोग गरे, जुन कारणबाट ती सबै जिल्लाका सरकारी वकिलहरू प्रभावित भए। प्रभावित भएको जबरजस्त उदाहरण चितवन जिल्लाका सरकारी वकिलबाट हामीले बुझ्न सक्छौँ दर्शकवृन्द। चितवन जिल्लाका सरकारी वकिलले सङ्गठित अपराध कतैबाट पनि आकर्षित हुन नसक्ने भएको कारणले गर्दा उहाँले प्रहरी प्रतिवेदनबाट सङ्गठित अपराध समेत दाबी गरेर ल्याइएको मुद्दालाई अभियोजनमा सच्याउनु भयो चितवनका सरकारी वकिलले। मैले अहिले नाम बिर्सेँ उहाँको। उहाँले सहकारी ठगी मात्र लेख्नुभयो, त्यो सहकारी ठगी पनि मान्याधिवक्ता कार्यालयको तर्फबाट जबरजस्तीपूर्वक मुद्दा दर्ता गर्नै पर्छ भनेर दबाब दिइएको कारणले गर्दा मैले मुद्दा दर्ता गर्नु परेको भनेर सार्वजनिक रूपमै अभिव्यक्ति दिनुभएको थियो उहाँले। त सङ्गठित अपराधमा किन अभियोग लगाइनस् भन्ने स्पष्टीकरण माग गर्दै ती सरकारी वकिललाई रातारात मान्य अधिवक्ता कार्यालयमा बोलाएको घटना मैले त्यही बेला चर्चा गरेको थिएँ दर्शकवृन्द। त्यो घटनाले पनि पुष्टि गर्छ कि ठ्याक्कै त्यही प्रकृति हो सबै जिल्लाहरूमा, जस्तो चितवनमा थियो। चितवनमा सरकारी वकिलले नै देख्नु भएन सङ्गठित अपराध आकर्षित हुने र अभियोग दाबी पनि गर्नु भएन उहाँले। अरू सबै जिल्लाहरूको अवस्था यस्तै हो। त्यसकारण सबै जिल्लाका सरकारी वकिलहरूले अभियोग पुष्टि गर्न नसक्ने भएको हुनाले अभियोग पत्र सच्याउन सहमति माग गरेका हुन् मान्य अधिवक्ता कार्यालयसँग। यो सहमति दिनुपर्ने अवस्था हो। यदि सच्याइएन भने नक्कली अभियोग लगाएको अभियोगमा सरकारी वकिलहरू र प्रहरीहरू, मैले अघि पढेर सुनाएँ नि, कानुनमा व्यवस्था मात्रै गर्ने, त्यसलाई प्रयोग नगर्ने, अपराध कर्म गर्नेहरूलाई दण्डित नगर्ने। यदि रवि लामिछानेले सहकारी ठगी गरेकै छन् भने प्रश्न गर्नु पर्यो नि त, कुन जिल्लाको कुन सहकारीको कति रुपैयाँ ठगी गरे, कति कर्जा लिए रवि लामिछानेले, त्यो देखाउनु पर्यो नि त। जब त्यो देखाउन सकिँदैन भने सबैभन्दा महत्त्वपूर्ण पक्ष त यही हो नि त। कुनै पनि सहकारीबाट 5 पैसो रवि लामिछानेले कर्जा बुझिलिएको प्रमाण छैन। प्रमाणै छैन भन्ने कुरा त संसदीय छानबिन समितिको प्रतिवेदन तयार गर्ने सभापति सूर्य थापाले पनि बोल्नु भएको छ। भनेपछि बिना प्रमाण मुद्दा लगाउन पाइन्छ? अपराध कर्म हो कि होइन? सबै न्यायालयका न्यायमूर्तिहरू गम्भीर बन्नुपर्ने विषय हो यो। दुरुत्साहनको अभियोगमा अरू को कोलाई तान्नुपर्छ? गगन थापाजी पनि तानिनुहुन्छ, मैले भनिसकेँ। देवराज घिमिरेजी पनि तानिनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली तानिने कि नतानिने? उहाँको जबरजस्त दबाब छ रवि लामिछानेका विरुद्ध मुद्दा चलाउने भन्ने कुरो। नक्कली मुद्दा सिर्जना गर्ने काम त त्यहीँबाट भयो नि त, केपी ओलीजीबाट, शेरबहादुर देउवाजीबाट। त्यसकारण कानुनको फन्दामा सबैलाई तानिनुपर्छ। सुशासनको सुरुवात यी कानुनको दुरुपयोग गर्ने अपराधीहरूबाट सुरु गर्नुपर्छ, अनि मात्र देशमा सुशासनको अनुभूति पनि गर्न सकिएला। हस्, नमस्कार। म निमकान्त पाण्डे।